So all right motos, good morning and welcome back another vlog. त्यही हो है, आज पनि म निस्किसकेको छु कोठाबाट। 6 बजेको छ है, 7 बजीदेखि मेरो इक्जाम छ है। त्यही हो, निस्किसकेँ। मौसमको बारेमा भन्नुपर्दा चाहिँ अघिसम्म पानी परेर आएको थियो, अहिले चाहिँ घाम लागिरहेको छ। अनि वर्ल्ड कपको बारेमा भन्नुपर्दा थाहा पाइसक्नुभयो तपाईँहरूले है, स्पेनले जितिसकेको छ वर्ल्ड कप 2026को ट्रफी है, अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै अतिरिक्त समयमा। त्यही हो, उनीहरूको बल कन्ट्रोल शैलीले है अर्जेन्टिनालाई बल छुनै दिएनन् भनौँ है। त्यति राम्रो गेम खेलेको थियो स्पेनले है। अब विश्वविजेता हो, खेल्नु परिहाल्यो होइन। बधाई छ स्पेनको टिमलाई है, अनि समर्थकहरूलाई पनि। तर साँच्चीकै भन्नुपर्दा स्पेनको समर्थक अहिले को थियो थाहा? अनि खै स्पेनको समर्थक भनेकै त्यही अर्जेन्टिनाको समर्थक हो है, पोसिबली मतलब सम्भव भएसम्म। नत्र स्पेनको समर्थक भने त्यही 1% होला नेपालमा, नत्र 99% भनेको मेस्सीलाई वर्ल्ड कप जित्न नदिने मेस्सीको उहरू, मेस्सीको हेटरहरू, त्यही हो। उनीहरूले नै हो एकचोटि स्पेनलाई सपोर्ट गरेको, जसलाई फुटबलको एफ थाहा छैन है, जसले 4 वर्षमा एकपल्ट फुटबल हेर्छ उनीहरूले स्पेनलाई सपोर्ट गरेको थिए। केही छैन, खेलो हारजित भइहाल्छ है, यति भन्न चाहन्छु। अनि त्यही हो। अनि इन्डिभिजुअल अवार्ड पनि सबै स्पेनले लगिसकेको छ है। बेस्ट प्लेयर रोड्रीले है, स्पेनको क्याप्टेन रोड्रीले बेस्ट प्लेयर पाउँदा सिल्भर बुट मतलब सिल्भर बल मेस्सीले पाएको छ। अनि त्यस्तै गरी गोल्डन बुट त हिजो नै थाहा थियो है, एम्बाप्पेले जितिसकेको छ भन्ने। अनि सिल्भर बुट चाहिँ मेस्सीले, त्यही हो। अनि यङ प्लेयर पनि स्पेनको पाउ कुबार्सीले पाएको छन्। अनि त्यस पछाडि फेयर प्लेको अवार्ड नेदरल्यान्डले पाएको छ है। अनि बेस्ट गोलकिपर पनि स्पेनकै सिमोनले पाएको छन्। त्यही हो, स्पेनले इन्डिभिजुअली डोमिनेट गर्यो भनौँ यो वर्ल्ड कप है। तर हिजो मेस्सीको पर्फर्मेन्स राम्रो भएको भए गोल्डन बल पाउने चान्स थियो, तर अनफर्चुनेटली राम्रो भएन, त्यही भएर रोड्रीले पाएको छन् है। त्यही हो है, जसले जिते पनि केही छैन है। स्पेन र अर्जेन्टिना भनेको भाइ भाइ हो, अंश नलाग्ने है। त्यही भएर मलाई जसले जिते नि केही छैन, जित्ने बार्सिलोनाले हो भन्ने थियो हिजो है। अनि कति जितोस् कि कति, 2022मा के भन्छन् साउदी अरबसँग हारेपछि एक गेम हारेको थियो त आजसम्म अर्जेन्टिनाले वर्ल्ड कपमा, नेभर। अनि एक दिन त खराब दिन भइहाल्छ नि, त्यही खराब दिनको मौका स्पेनले आफ्नो फेभरमा पारेको हो। त्यही हो, बरु फ्रान्स आउनु नि यार, फ्रान्स आएको भए त हान्थ्यो होला त है। इङ्ल्यान्डले त 6 हान्ने भनेपछि अर्जेन्टिनाले 7 जति हान्थ्यो होला होइन। ठिक छ है, खेलो हारजित भइहाल्छ। बार्सिलोना बोइजहरूले जितेका छन् है। रोनाल्डोको फ्यानहरूको चुरीफुरी, रोनाल्डोको फ्यानहरूको हावा गफ भन्दा त स्पेनले जित्यो आनन्द भयो, मतलब छैन मलाई त। के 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 गर्थे है। सो म चाहिँ भद्रकाली ओर्लिसकेँ है, भद्रकाली ओर्लिसकेँ, ठिकै टाइममा आएको छु। अब हिँड्नुपर्छ 10 मिनट जति हिँडिरहेको छु, त्यही हो। तर यार अर्जेन्टिनाले हार्यो के, बुरा त लगता है भन्छन् नि होइन। अब के गर्नु, हारजित हो, क्याम्पको भइहाल्छ होइन। 22मा जिते हो त भइहाल्यो त होइन, के सोचिराख्नु यार। त्यही पनि लालच के लालच मान्छेको है, एकपटक जितेर नहुने। जितेको हो त भाइ, किन खेल्नु परेको थियो मेस्सीले एकपटक, नखेले हुन्थेन। अर्जेन्टिनाले इङ्ल्यान्डलाई जित्यो, इङ्ल्यान्डले फ्रान्सलाई जित्यो, त्यो पनि 6-4 हानेर। भनेपछि फ्रान्स फाइनलमा गएको भए अर्जेन्टिनाले कति हान्थ्यो होला, सोच्नुहोस् त एकपटक। तर अर्जेन्टिनाको को फ्यान दुखी होला र कि कोही फ्यान दुःख छैन, साँच्ची भनेको सब खुसी छन् है स्पेनले जित्यो भनेर पनि। मैले भनिहालेँ त अर्जेन्टिना स्पेन भनेको भाइ भाइ हुन्, अंश नलाग्ने। Argentina equal to Spain equal to Barcelona, एउटै हो क्या है। बुझ्नेलाई एउटै हो, नबुझ्नेलाई त्यही खुर्पाको भिडियो भन्छ नि त्यस्तै होइन। तर आज केही पढेको छैन यार, न अर्जेन्टिनाले वर्ल्ड कप जित्यो न मेरो परीक्षा सप्रिने भयो है। यस्तो टेन्सन लागिरहेको नि अहिले, गाह्रो छ। तर म पास हुन्छु, पास हुन्छु म। सो है त, म चाहिँ पुगिसकेँ है एक्जाम सेन्टरमा। त्यही हो, अब केही छिनमा एक्जाम सुरु छ है हाम्रो। त्यही हो है त, म चाहिँ मेरो एक्जाम सकिसक्यो, म चाहिँ सुन्दाएर आइसकेँ है गाडी चढ्नलाई। तर यसरी अगाडि जेब्रा क्रसिङ छ, यसरी जहाँ पाए त्यहीँबाट बाटो काट्नु हुँदैन है। अस्ति मलाई यहीँबाट फर्काइदिनु भएको थियो, त्यही भएर म अगाडि जेब्रा क्रसिङबाट बाटो काट्दैछु। त्यही हो है त, म चाहिँ बाटो काटेर यतापट्टि आइसकेँ, टक्क लगाएर सुन्दारा है। अब अगाडि काठमाडौँ मल अगाडि पुग्छु अनि गाडी चढ्छु। आज एक्जाम कस्तो भयो भन्नुहुन्छ भने ठिकै भयो है, अब रिजल्टले बताउला है, तर राम्रै भएको छ। तिमी हो है। ल है, म चाहिँ गाडीमा चढिसकेँ। त्यही हो है त, म चाहिँ खासमा यहाँ आज गट्ठाघर झरेको थिएँ है, चारदोबाट ओर्लिएन, गट्ठाघर नै झरेको थिएँ। मेरो काम थियो थोरै है यहाँ, त्यही भएर यतै ओर्लिएको। जाँदैछु है। अहिले गर्मी भइरहेछ, मतलब घाम लागिरहेको छ, देखिराख्नु भएको छ होला है। त्यही हो, त्यही हो, त्यही हो। त अर्जेन्टिना फ्यान हारेर पनि किन केही भएको छैन भनेर सोच्नुहुन्छ होला। मलाई दुनियाँले मेन्सन गरेर हैरान गरे है, किन गर्छ नि मेन्सन? मैले पोर्चुगल भाइले मेन्सन गरेको थिएँ र थिएन नि। त्यत्तिकै यार हुने नहुने पोस्टमा मेन्सन गरेर हैरान छ। त्यस्ता मान्छेहरूले मेन्सन गर्छन्, फेरि खेलाडीहरूले त एउटै कपडा लाउनु पर्ने होइन र, गोलकिपरको जर्सी फरक किन छ भन्नेवालाहरूले के फेरि, जसलाई फुटबलको जिरो नलेज छ। पछाडि पनि सुने अर्जेन्टिनालाई रेफ्रीले जिताउँदै आएको अरे। जिताउने भनेकै रेफ्रीले हो है, 90 मिनटमा फिटिहाल्ने रेफ्रीले हो। त्यति बेलासम्म जसको बढी गोल हुन्छ उसले जित्ने त हो है। रेफ्रीले नजिताएर कसले जिताउँछ? अलिकति कमन सेन्स लगाउनु पऱ्यो नि। ठ्याक्क 90 मिनट भएको बेला रेफ्रीले तिर्र सिटी बजाउँछ, अनि त्यति बेलासम्म जसको बढी गोल हुन्छ उसले जित्छ। अनि रेफ्रीले जिताएको त भयो त। त्यति बेलासम्म अर्जेन्टिनाको बढी गोल थियो होला, अर्जेन्टिनाले जित्यो, अपोनेन्टले हार्यो, त्यही त हो होइन र। यो सिजनल फ्यानहरू है, 4 वर्षमा फुटबल हेर्ने सिजनल फ्यानहरूलाई फुटबलको खासै नलेज पनि हुँदैन है, उनीहरूलाई बुझाउन पनि सकिँदैन। उनीहरूलाई हेल्दी ट्याकल अनहेल्दी ट्याकल भन्ने पनि थाहा छैन, उनीहरूलाई ड्रिब्लिङ के हो, फल के हो भन्ने कुराको पनि थाहा छैन। त्यत्तिकै जे मन लाग्छ त्यही बोलिदियो, जे भयो त्यही बोलिदियो है। बोल्न पाइएछ, प्रचण्ड सरकारले गणतन्त्र ल्याइदिइहाल्यो होइन, जे पनि बोल्न पाइएछ, बोलिरहेको छ, रमाइलो छ। तर मेरो चित्त दुखाइ कहीँ छैन क्या फेरि है, किनकि आफ्नो सपोर्ट गर्ने हो है, जसले जित्छ जित्छ है। नेपाल गएको भए नेपाललाई सपोर्ट गरिन्थ्यो होला होइन। तर नबुझेको कुरामा ए मै खतरा भनेर भन्छन् नि तिनीहरूले त, अहिले पनि मलाई मेन्सन गरेर हैरान छ। छोडिदिउँ जेसुकै होस् होइन, आफूले कसैले नराम्रो भनिँदैन, नराम्रो भन्नेहरूलाई सुन्नुपर्छ, त्यही हो। अब वर्ल्ड कपका कुरा यति नै है। अब 2030 को वर्ल्ड कपको कुरा गरौँला। त्यति बेलासम्म चाहिँ म यहाँबाट यहाँ मेरो लेभल माथि पुगिसकेको हुन्छ है, सायद मेरो युट्युब पनि मोनिटाइज भइसकेको हुन्छ होला। त्यति बेला कुरा गर्नेछौँ हामी नयाँ युट्युब मतलब नयाँ वर्ल्ड कप सिरिजको बारेमा डेली भ्लग त्यति बेला कन्टिन्यू हुनेछ है। अब 2026 को वर्ल्ड कप सिरिज यति नै गर्नुपर्छ है त। त्यही हो है त, म चाहिँ कोठा नजिक आइपुगेँ है। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching. Stay happy, stay safe. See you tomorrow. Bye bye.